शिक्षकको यातनाबाट आफ्ना सहपाठीले आत्महत्या गरेको भन्दै बुटवल सुख्खानगर स्थित अक्सफोर्ड कलेजका विद्यार्थीहरु प्रदर्शनमा उत्रिएका छन्। शिक्षकले अनावश्यक लाञ्छना लगाउँदा सहपाठी विद्यार्थीले आत्महत्या गरेको भन्दै अक्सफोर्डका विद्यार्थीहरूले विरोध जनाएका हुन्। कक्षा 12 मा पढ्ने रुपन्देहीको सालझण्डी घर भएका विक्रम सापकोटाले शुक्रबार दिउँसै घरमा आत्महत्या गरेका थिए। शुक्रबार बिहान कलेज पढ्न आएका विक्रमलाई मदिरा पिएर आएको भन्दै कलेज प्रशासनले अभिभावकलाई खबर गरिदिएको थियो। कलेज नजिकैको क्यान्टिनबाट निस्किएका विक्रम र उनका साथीलाई कलेज प्रशासनले मदिरा पिएको भन्दै हातपात गरेको विद्यार्थीको आरोप छ। विगतमा छात्रा विद्यार्थीमाथि यौन हिंसाका घटना पनि शिक्षक कर्मचारीबाट हुने गरेको भन्दै विद्यार्थीले अनुसन्धानको माग गरेका छन्।
विद्यार्थीलाई चाहिँ हातपात गरिहाल्ने, हामी त एसएलसी पास गरेर लगभग 11-12 मा त हामी बुझ्ने पनि हुन्छौँ। ठुलोलाई हातपात गर्ने, पिट्ने, अनि अस्तिको काण्ड चाहिँ के भने रक्सी खाएर आएको भयो जबरजस्ती सरले, उसले चाहिँ ब्लड ग्रुप ब्लड चेक गर्नु होइन, म रक्सी जो खाएर छु मलाई कलेजदेखि निष्कासन गरिदिनु, त्यति भन्दा पनि सरले नमानेर टाई तान्ने, यातना दिने, पिट्ने, आइडी कार्ड माग्ने, फालिदिने, त्यस्तो गरेपछि हामी कति दिनसम्म सहने?
अब चिया खाने कप होला होइन, अब सरहरूले चिया दिनु होला, कप लिएर आउनुभयो। अनि जेन्ट्स वासरुम हुँदा हुँदा लेडिज वासरुम किन? जेन्ट्स वासरुममा पानी आएको थिएन, लेडिज वासरुममा पानी आयो भने जेन्ट्समा किन आउँदैन? जेन्ट्समा लेडिजमा जानुहुन्छ नि, जेन्ट्समा किन जाँदैन? अझैसम्म लेडिजमा जेन्ट्स जानुहुन्छ भनेर भन्नु छैन नि, लेडिजमा जेन्ट्स जानै हुन्न के।
शनिबार दिउँसो बुटवलमा प्रदर्शन गरेका विद्यार्थीहरूले आइतबार बिहानदेखि फेरि प्रदर्शन सुरु गरेका छन्। कलेजले भने गलत क्रियाकलाप गरेको आशंकामा विक्रमलाई सामान्य तरिकाले सम्झाएको बताएको छ।
काउन्सिलिङ गर्ने र सामान्य रूपमा अनुशासनका कुराहरू चाहिँ स्वाभाविक हिसाबले चाहिँ सबैतिरका विद्यालयहरूमा हुने गर्दछ। नेपालमा मात्रै नभएर यो संसारकै जुनसुकै विद्यालयमा पनि अनुशासनको कुराहरू र ज्ञानगुणका कुराहरू नै हुने गर्दछ र जुन खालको आरोपहरू छन् त्यसमा चाहिँ कुनै सत्यता छैन, चाहिँ यो चाहिँ निराधार हो भन्ने चाहिँ।
यातना दिने शिक्षक डाक्टर लीलावल्लभ पाण्डेले सार्वजनिक रूपमा माफी माग्नुपर्ने आन्दोलनरत विद्यार्थीहरूको माग छ।